संविधान बाँचुन्जेल, यही राष्ट्रपति हुन्जेल एकजना पनि न केपी ओली जेल पर्छन् न शेरबहादुर देउवा जेल पर्छन् भन्दैछन्। चुकिन् सुशीला कार्की। जेनजी पुरै चुक्यो नेपालको आन्दोलनमा, यति ठुलो ऐतिहासिक आन्दोलनमा। एउटै शक्तिले यो आन्दोलनको उपलब्धिलाई तपाईँको निकास दिन सक्छ, त्यो भनेको अब नेपाल आर्मी हो। तत्काल तपाईँको सरकार अपदस्थ गर्ने, सुशीलालाई राजीनामा दिन लाउने, भर्खरै सुशीलाले राजीनामा दिने, सेनाले अपदस्थ गर्ने, अनि अन्तरिम सरकार गठन गरेर अन्तरिम संविधान लेखाउने, राजालाई राजगद्दीमा राख्ने, त्यसपछिको सरकारले तपाईँको चुनाव गराउने।
बालेन शाहले त आत्महत्या गर्न बेर छैनसम्म भनिसके सूर्य थापाहरूले, दुर्गा प्रसाईले भनेका छन्, सबैले भनेका छन् नि।
आत्महत्या गर्ने ठाउँमा त यिनीहरू पुगे, जनताले यिनीहरूलाई बहिष्कार गरे। अनि तपाईँ विरोध कसले गर्यो? विरोध गर्ने पात्र सबै यति ठुलो विवादास्पद छ कि तिनीहरूलाई नेपाली जनताले जहाँ भेट्यो त्यहाँ ठोक्ने वाला छन्। दुर्गा प्रसाईले किन विरोध गरे मलाई त्यो थाहा छैन। बालेनले फक अमेरिका भन्यो, इन्डियालाई पनि भन्यो, चाइनालाई पनि भन्यो, तिम्रा नेताहरूको कसैको बाउको तागत छ भने फक इन्डिया भनेर लेखिदिन म आग्रह गर्छु। अनि बालेन एजेन्ट, म दुर्गा प्रसाईजी तिमीलाई पनि भन्न चाहन्छु, ल तिमीले किन बालेनको रिस गर्छौ भने तिमी एमाले काङ्ग्रेस माओवादीलाई फाल्ने भन्छौ। प्रजातान्त्रिक जडसूत्रहरू यिनीहरू राज्य, यिनीहरूले अपराधको जग बसालेर बसेका छन्। अनि बालेनसम्म न्यु खोजेर तपाईँ मसँग न्यु खोजेर उसँग न्यु खोजेर तिमी एक्लै त्यो घरभित्रबाट मात्रै भाग अमेरिका, भाग चाइना, भाग भारत, भाग काङ्ग्रेस, भाग एमाले, भाग माओवादी सबै भनेर रहेछ।
भाग काङ्ग्रेस, भाग एमाले, भाग रासपा, भाग राप्रपा।
यो देशको त एकमात्र देशभक्त नेसनलिस्ट राजापछि यदि कोही राष्ट्रवादी छ भने त्यो त बालेन पो देखियो त यहाँ त। काङ्ग्रेस, एमाले, माओवादी मात्रै होइन, दुर्गा प्रसाई लगायत यी जति पनि अहिले बालेनको विरोध गर्छन् कसैको बाउको तागत छ भाग इन्डिया भन्नलाई? रासोपा सबैभन्दा बढी बालेन शाहमाथि प्रहार। तिम्रा रवि लामिछाने जस्तो दलाल होइन नि बालेन, देशको नागरिकता त्यागेको छैन नि बालेन शाहले, केपी ओलीसँग साठगाँठ गरेर मिलेको छैन नि बालेन शाह। तिम्रा रवि त केपीको घोडा समाउन गएको होइन र हिजो। मङ्सिर 7 होस् कि कार्तिक 22 गतेको आन्दोलन होस्, त्यो राजा फर्काउने आन्दोलन हो भने तत्कालीन कमान्डर भाग्यो भने इनिसिएसन लिने गरे त्यो आन्दोलनलाई जीवन्त दिनको लागि मनोज सापकोटा अगाडि बढाएको छ अहिले। यो राजा फर्काउने आन्दोलन हो, त्यस कारणले तेरो मेरो भनिँदैन। मङ्सिर 7 गते हुने आन्दोलनको लागि 3 करोड नेपाली जनतालाई जुर्को उठेर साथ दिन म आग्रह गर्छु। मनोज सापकोटाको मात्रै आन्दोलन होइन, त्यो देशको आन्दोलन हो। जनताले इन्फर्म गरेको सुनेन, अमेरिकामा गएर जुत्ताको माला लाउन तयार भए केपी ओलीलाई नेपाली जनता कालो झन्डा देखाए, अमेरिकामा गएर पनि कार्यक्रम गर्न सकेनन्। दशरथ रङ्गशालामा आफ्नै कार्यक्रममा यिनी बहिष्कार पऱ्यो, केपी चोर देश चोर भन्ने ताले। क्रिकेट हेर्न जाँदा त्यही अवस्था छ। आफ्नै तपाईँको पार्टीको आमसभामा गौडा पर्व के पर्वमा जाँदाखेरि टुडी खेल्न यिनीलाई बहिष्कार गरे जनताले। जनताले बहिष्कार गरेको नदेख्नेले केपी ओलीले प्रहरीले यिनलाई दिएनन् होला, सूचना दिएनन् होला, खतरा छ है हजुर सच्चिनुहोस् भनेन होला, आइजिबीहरूले सपोर्ट गरेनन् भन्ने छ नि त यिनीहरूको दुवाई। तर आइजिबी चेन्ज भइसकेपछि पनि समातेनन् भने, दोषीलाई कारवाही गरेनन् भने त जनताले त्यसै बाँकी राख्दैनन् राज्य। र एउटा कुरो यही संविधान ध्यान दिनुहोस् है मान्ने, र यही नेकपा एमालेलाई वा यही नेपाली काङ्ग्रेसलाई तपाईँको ठुलो पार्टी भएर सरकार चलाउनु दिने गरी यो सरकार गयो भने र फागुन 21 गते चुनाव भयो, नेकपा एमाले 2/3 बहुमत ल्यायो भने सुशीला सरकारलाई सुशीलालाई बाँकी राख्छ, एक नम्बरमा जेल हाल्छ। अमरयालाई बाँकी राख्छ भने कहाँ जाँदै हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू? केपी ओली र नेकपा एमाले वा कम्युनिस्टहरू बदला लिनलाई माहिर हुन्छ। जनता उक्साएर चिरपटले जुन हानेको छ शेरबहादुर देउपालाई, त्यो घाउको चोट त गएको छैन, कतिवटा टाका 12वटा कतिवटा टाका लगाएको छैन उनको, बाँकी राख्छन् एक नम्बरमा
त्यो धन सम्पत्ति पैसाको चोट त झन् जीवनभर रहन्छ नि, घाउ त बरु थाकेर जाला नि।
रहन्छ। अनि 24 घन्टाभित्र यिनी जेलमा हुन्छन्।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई झापा 5बाट आफैसँग चुनाव लड्न चेतावनी दिएका छन्, अझ जितेर देखाउन पनि चुनौती दिएका छन्, कसरी लिनुभएको छ?
अनि त्यो रिस उठ्यो उहाँलाई, किनभने झापामा अब दुर्गा प्रसाई बलियो भइसक्यो, केपी ओलीले अब राजनीतिबाट सन्यास लिए हुन्छ भन्ने खालको चाहिँ केही दिन अगाडि सामान्य प्रधानमन्त्री सुशीला कार्कीको जुन कुरा बाहिर आएको थियो, अभिव्यक्ति बाहिर आएको थियो, त्यो स्वरूप उनले बदला लिने हो। किनभने कुकुरले टोक्यो भने कुकुरा टोकिहाल्ने गर्ने बानी छ नि त केपी ओलीको। जुनसुकै जोसुकै पात्र केपी ओलीको टिका टिप्पणी गऱ्यो भने त्यो विरुद्ध उनी जाइ लाग्ने बानी छ नि त। त्यसको प्रतीकात्मक यो एन्सर हो। गुन्डुबाट बाहिर निस्केर देखाउनुहोस् न, म अन्त त हामी कुरै भन्दैनौँ नि।
झापा 5बाट चुनाव लड्दै हुनुहुन्छ किन बाहिर?
बोल्न त पाइयो,
100% जित्ने दाबी गर्नुभयो नि।
बोल्न पाइयो। अब जित हार भन्ने कुरा भोलि चुनावको परिणाम आएपछि होला। हामी फेरि कस्तो छ, हामी त व्यवस्था परिवर्तनको आन्दोलन गर्दैछौँ। हाम्रो आन्दोलनले कार्तिकभरिमै वा मङ्सिरभरिमै व्यवस्था फाल्यो भने त हामी फागुन आउनै दिँदैनौँ। अब चुनावै बहिष्कार गर्छौँ त भन्दैनौँ, किनकि जुनसुकै क्रान्तिपछि पनि तपाईँको फेरि जानुपर्ने अन्ततोगत चुनावमै हो। तर चुनावै आउन नदिने गरी हामी आन्दोलन गर्दैछौँ नि त। यो अवस्थामा यस विषयमै टिका टिप्पणी गरेर अल्झिने चाहिँ हामीलाई फुर्सदै छैन। तर केपी ओली अबको दिनमा चुनाव लडेर जनताबाट अनुमोदित हुन्छन् जस्तो मलाई लाग्दैन।
होइन, एउटै व्यक्ति दुईटा चरित्र देखियो होइन। एक किसिमले चुनाव लड्न आयो हुन्छ जितेर देखाउनको निम्ति चुनौती दिनुभयो झापा 5मा, अर्कोतिर फेरि चुनावमै बहिष्कार गर्ने, आन्दोलन गर्ने, फागुन 21मा चुनावै हुन्न भन्ने सम्मको कुरा छ। कसरी लिनुभयो त यो पक्षलाई?
यो केपी ओली हो नि, उनको चरित्र हो नि, तपाईँलाई थाहा छैन। मैले अघि नै भन्छु, कुकुरले उनलाई टोकिदियो भने एक सेकेन्ड पनि विलम्ब नगरी उनी कुकुरलाई टोक्न जाने नेचरको त्यो स्वभावको मान्छे हुन्। त्यो क्रियाको प्रतिक्रिया दिएका हुन्। मेन्टली यिनीहरू चुनावमा जाने अवस्थामा छैनन्, बुझ्नुभयो नि। मेन्टली र कुनै पनि अवस्थामा यिनीहरू चुनावमा जाने अवस्थामा छैनन्। त्यसैले अनेक आन्दोलनको नाममा, के के को नाममा प्रधानमन्त्रीदेखि लिएर राजादेखि लिएर बालेन शाह सबलाई धम्काउँदै हिँडिरहेछन्।
देख्नु भएन, सडकमा उत्रिसक्नुभयो। स्वयं केपी शर्मा ओलीको धर्मपत्नी राधिका शाक्य कफन बाँधेर युथ भोलिन्टियर फोर्स खोलेर नारा लगाएर हिँडेको देख्नु भएन?
उनीसँग
एमाले अहिले गल्छ त्यति सजिलो तपाईँहरूले भने जस्तो।
आजसम्म यति राम्रो छवि बनाउनु भएको थियो राधिका आमाले कि यति ठुलो अपराधीको कुनै पनि त्यो हुन्छ नि, त्यो कुनै पनि तपाईँको केपी ओलीले गरेको कुनै पनि राष्ट्रघात अपराध भ्रष्टाचार हुन्छ नि, लुटतन्त्र, यी विषयमा उनको नाम मुछेको थिएन। तर त्यो फेटा बाँधेर जुन अहिले मार्च पास गराए नि, यति लामो जीवनमा सधैँ वाहवाही बदनाम केपी ओलीको इज्जतिलो श्रीमती हुनुहुन्थ्यो नि त उहाँ। तर उनको त्यो एउटै फेटाले उनी कति बदनाम भयो नि तपाईँले हेर्नुहोस् न, कति कुरा काट्न थाले, कति गाली गर्न थाले। भनेपछि केपी ओलीको सबै अपराधमा उनको बराबरीको हिस्सेदार छ भन्ने कुरो ज्वलन्त उदाहरण हो। उनले पनि त तपाईँको सिंहदरबार जलेकोमा सिंहदरबार हेर्न आएनन् नि, उनीले तपाईँको सर्वोच्च जलेको हेर्न आएनन्, उनले संसद भवन जलेको हेर्न आएनन्, त्यही केपी ओलीको अपराधमा बनेको घर हेर्न आइन् र उनलाई माया फेरि त्यही देशमा सबैभन्दा वितण्डा मचाउने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने पार्टी नेकपा एमालेकै माया रहेछ नि त, केपी ओलीको माया रहेछ।
केपी ओलीको न्यायको लागि नारा लगाएकी हुन् कि देशको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा नारा लगाइन् कफन बाँधेर?
उनी केपी ओलीको पक्षमा नारा लाग्यो नि। हिजो नारै नलाउने मान्छेले आज किन नारा लाइन होला?
जिन्दाबाद र मुर्दाबाद भनेको त सुन्नुभयो होला।
होइन, यो दिन आउँछ है श्रीमान, तपाईँले बेलैमा सचिनु भनिदिएको भए जस्तै र दशरथ रङ्गशालामा केपी ओली कप भएको थियो गेम, थाहा छ तपाईँलाई? त्यहाँ श्रीमतीकै अगाडि श्रीमान केपी चोर देश चोर भन्ने नारा लाग्यो। सारा त्यहाँका उनकै समर्थकहरूले पनि केपी चोर देश चोर भन्ने नारा गुन्जियो, त्यो रोक्न सकेनन्। त्यति ठुलो नारा श्रीमतीकै अगाडि श्रीमान जो बालबाला प्रधानमन्त्री थिए त्यतिखेर केपी चोर देश चोर भन्ने नारा लागिराख्दाखेरि उनले अब तपाईँ सचिनुहोस् है, मेरै अगाडि त तपाईँलाई चोर भन्न थाले जनताले भनिदिएको भए केपी ओली सचिन्थे कि? त्यस कारणले उनका हरेक अपराधमा उनी बराबरको साझेदार हुन् र सजायको भागीदार पनि हुन आइन् क्या यो हिजोको मार्च पासपछि, बुझ्नु नि। हो, यस विषयमा एउटा कम्युनिस्ट, एउटा मान्छे कम्युनिस्ट हुन्छ, एउटा मान्छे एमाले हुन्छ, एमाले भएपछि कहिले मान्छे बन्दैन भन्ने कुरो चाहिँ राधिका आमाबाट पनि थाहा पाइयो।
केपी ओलीले जुन जेनजी आन्दोलन पश्चात आफै स्वतःस्फूर्त आन्दोलन दिनुभयो होइन रहेछ, खुलाउनु भयो होइन, सेना ब्याक भयो होइन, सेनाले अब प्रदर्शनकारी रोक्न सक्दैनौँ भनिसकेपछि चाहिँ दिनुभएको रहेछ।
प्रहरीले पनि हात उठायो। त्यसपछि उनले तपाईँको अब मारिन्छु भन्ने डरले चाहिँ सेनाको शरणमा गए, आफैले भनिसके नि, स्वीकारिसके नि। भनेर त यिनी त त्यो 76 जना होइन कि 76,000 भए पनि मार्न तयार रहेछ नि त। त्यसकारण मैले भन्दैछु अब पनि हारल मिया हो क्या, यो हारल मिया सुगर खाए भन्छ एउटा उखान छ तराईतिर।
प्रहरीले इन्फर्म गरेन, उहाँले त्यो निर्देशन दिनुभएको छैन भनेको सुन्नु भएन।
होइन, प्रहरीले इन्फर्म गरेको कुरा उसले सुन्छ त भने तपाईँको पक्षमा यो माहौल छ, जनताले इन्फर्म गरेको सुनेन। अमेरिकामा गएर जुत्ताको माला लाउन तयार भए केपी ओलीलाई नेपाली जनता कालो झन्डा देखाए, अमेरिकामा गएर पनि कार्यक्रम गर्न सकेनन्।
दशरथ रङ्गशालामा आफ्नै कार्यक्रममा यिनी बहिष्कार पऱ्यो, केपी चोर देश चोर भन्ने ताले। क्रिकेट हेरेर जाँदा त्यही अवस्था छ। आफ्नै तपाईँको पार्टीको आमसभामा गौडा पर्व के पर्वमा जाँदाखेरि टुडी खेल्न यिनलाई बहिष्कार गरे जनताले। जनताले बहिष्कार गरेको नदेख्नेले केपीले प्रहरीले यिनलाई दिएनन् होला, सूचना दिएनन् होला, खतरा छ है हजुर, सचिनुहोस् भनेन होला। त यो अराजकले जीवनमा कसैको कुरै सुनेन राज्य। आज गलतिया दिए नेपाली जनताले, लखेटे। 5 मिनट ढिलो भएको यिनलाई मार्दिन्थे, यिनले आफैले बोलेको कुरा हो यो। त के हुन्छ, मैले अघि नै तपाईँलाई भन्छ कि यिनको स्वभाव, यिनलाई कुकुरले टोक्यो भने यिनी कुकुरलाई टोक्न जान्छन्।
भागेका होइनन् रे त, सुरक्षित स्थानमा बसेका भनिसके महेश बस्नेतले। अब फेरि केपी ओली भन्दैछन् अब कार्की आएको मान्दैन भन्दैछन्।
होइन, महेशजी चाहिँ भाएको न, सुन्नुहोस् न, तत्कालीन अवस्थालाई बुझेर महेशजी नभएको पनि हुन सक्छन्। किनकि कहिलेकाहीँ के हुन्छ नि, युद्धमा वा तपाईँको यस्ता खालको द्वन्द्वमा रणनीतिक रूपले आफूलाई सुरक्षित राख्नु पनि ठिक हो। जसरी ऐतिहासिक आन्दोलनपछि कोही नेताहरू उठ्न सकेका थिएनन्, महेशजीले जसरी एउटा स्ट्यान्डले जे भयो भने एमाले प्रति केपी ओलीप्रति त उनी जतिको वफादार मान्छे नै देखेन नि त। चाहे अपराधीकै तपाईँको बचाउमा उनले बोलेका किन नहुन्, किन्तु परन्तु नसोची केपी ओलीले यदि एमाले बचाउनु छ भने महेश बस्नेतलाई एमाले पार्टी जिम्मा दिए हुन्छ, अरू त सबै दलाल मात्रै निस्केको थिए। परि आउने बित्तिकै केपी ओलीको खेतो खान थाले त्यो बैगुनी केटोहरू हेर्नुहोस्, जेसुकै भन्नुहोस् न, कम्तीमा त्यो आपराधिक झुन्डमा त्यो अपराधलाई सबैभन्दा बचाउने केपी ओलीको अहिले सबैभन्दा दह्रो र नजिकका र उनको पक्षमा लड्ने त महेश बस्नेत मात्रै देखियो नि। मैले पहिले पनि भन्ने गर्थेँ राज्य, सिङ्गो नेकपा एमालेमा केपी ओलीले एमाले छोडे एमालेलाई फरक पर्दैन, महेश बस्नेतले मात्रै नेकपा एमाले छोडिदियो भने नि एमाले भन्ने पार्टी नै रहँदैन भन्थेँ क्या पहिले म। आज महेश बस्नेतले प्रमाणित गरे, हालाकि म उनको पक्षमा छैन, तर केपी ओली र नेकपा एमालेको लागि जुन अडान लिएका छन् महेश बस्नेतले, एमालेलाई बनाउनु छ, बचाउनु छ, एमालेलाई राष्ट्रवादी बनाउनु छ भने सबै देशभक्तहरूले अब नबिग्रिने शर्तमा महेश बस्नेतलाई एमालेको अध्यक्ष बनाइदिए हुन्छ। किनभने जेनजी उपलब्धिपछिको सरकारले पनि त एमालेलाई चुनावमा आइज भनिसक्यो। जुन आन्दोलनबाट बनेको सरकारले प्रतिबन्ध लाउनु पर्ने पार्टी हुनसक्छ नि त नेकपा एमाले, नेपाली काङ्ग्रेस भन्ने पार्टी त सरकारमा उनीहरू थिए, उनीहरूले मान्छे मारेका थिए, तर उनीहरूले नै खुला गरिदिइसकेपछि तपाईँ हामीले विरोध गर्नुको कुनै औचित्य छैन राज्य।
होइन, यो सरकार पनि त पुराना दलभन्दा बेगर त सास फेर्न सक्दो रहन्छ नि होइन? जतिखेरै दललाई बोलाएछ, भेटघाट गरेको छ, छलफल गरेको छ, चुनाव चुनाव मात्रै भनेको छ खालि।
होइन, त्यसैले त उनको आलोचना, सुन्नु न, त्यसैले उनको सर्वत्र आलोचना भएको, त्यसैले त उनको सर्वत्र आलोचना भएको छ। गोली खाएका जेनजीको पक्षमा उनी कुनै सम्बोधन छैन, आँखा गएको जेनजीको पक्षमा उनको कुनै सम्बोधन छैन, एउटा मृगौला गुमेको जेनजीसम्म भेटेँ मैले, उनको पक्षमा उनको कुनै सम्बोधन छैन। एउटा मृगौला गुमेछ, बालटार बाहिर बिचरा उफ्रिरहेछ, म वार्तामा आउँछु भन्छ, उसलाई बोलाउन सकेकी छैनन्। एनजिओ र आइएनजिओको एजेन्टलाई मात्रै भित्र बोलाइएको छ र यस म्यानलाई मात्रै भित्र बोलाएका छन्, उनी सम्बन्ध अगाडि बढाइरहेका छन्। अब सुदन गुरुङको त 8 वर्ष पहिलेदेखि बुझ्नु नि यी गतिविधिमा के के रहेछ भन्ने कुरो त राजेन्द्र बानियाले बोलिसकेका छन्, मैले अरू कुरो भन्ने भइन। उसँग निकट रहेको हुन् ती बब्लु गुप्ताहरू भन्ने लगायतका सबै कुनै न कुनै रूपले यिनीहरूसँग एसोसिएट रहेछन्। त सबै एनजिओ आइएनजिओको एजेन्टहरूलाई मात्रै प्राथमिकता दिने गरेपछि यो देशको सबैभन्दा राष्ट्रघाती नेता र सबैभन्दा राष्ट्रघाती पार्टीलेसम्म आलोचना गर्न भ्यायो के अरे सुशीला कार्की सरकारको? योभन्दा तपाईँको विडम्बना के हुनसक्छ? तपाईँ आफै भन्नुहोस् त।
होइन, तपाईँले त सम्मान समर्थन गरे होइन र हिजो अस्ति यो अन्तरिम सरकारले?
होइन, अब यसो छ, ढिलो भयो, समर्थन पनि गरे, सम्मान पनि गर्यो, आज पनि गर्छु। ल 26 गतेसम्म अहिलेको आइजिबी रिटायर हुन्छन्, 27 गते नेपाल सरकारले अर्को आइजिबी नियुक्ति गर्दैछ, 26 गते सायद नियुक्ति हुन्छ। केही दिनमै यो कुरो बाहिर आउँछ, को हुने हो, केसी हुने हुन् कि अधिकारी हुने हुन् कि शाह हुने हुन् कि होइन। ती आइजिबीले पनि समातेनन् भने त जनताले लखेट्छन्, साँच्चै भने राज्य। किनकि अहिले सशस्त्रले, प्रहरीले, आइजिबीहरूले सपोर्ट गरेनन् भन्ने छ नि त यिनीहरूको दुवाई। तर आइजिबी चेन्ज भइसकेपछि पनि समातेनन् भने, दोषीलाई कारवाही गरेनन् भने त जनताले त्यसै बाँकी राख्दैनन् राज्य। र एउटा कुरो, यही संविधान ध्यान दिनुहोस् है, मान्ने र यही नेकपा एमालेलाई वा यही नेपाली काङ्ग्रेसलाई तपाईँको ठुलो पार्टी भएर सरकार चलाउनु दिने गरी यो सरकार गयो भने र फागुन 21 गते चुनाव भयो, नेकपा एमाले 2/3 बहुमत ल्यायो भने सुशीला सरकारलाई, सुशीलालाई बाँकी राख्छ? एक नम्बरमा जेल हाल्छ। रविलाई बाँकी राखेको थिए, रविले त समर्थन गरेको थिए केपी ओलीलाई, उनलाई त बाँकी राखेन केपी ओलीले।
अनि फागुन 21 गते चुनाव भयो, नेकपा एमाले र नेपाली काङ्ग्रेसले नै गठबन्धन गरे, उनीहरूले 2/3 बहुमत ल्याए। एक नम्बरमा जेल हाल्छ सुशीला कार्कीलाई। कहाँ जाँदै हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू? ओमर रेला बाँकी राख्छ भने कहाँ जाँदै हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू? यो सरकारको जो छ नि, जसले सरकारमा रहेको राजनीति केपी ओली र नेकपा एमाले वा कम्युनिस्टहरू बदला लिनलाई माहिर हुन्छन् राज्य।
तर संसद फेरि बिउतिन के भएर सरकारले गरेका निर्णयहरू त अदालतले उल्टाइदिइसक्यो। भूमि आयोग जुन खारेज गरेको थियो त्यसलाई बिउताइदियो।
संसद बिउते भने त तपाईँको फागुन 21 कुर्नै परेन।
तपाईँको राजदूतहरू फिर्ता गराइरहेको थियो सरकारले, त्यसको विरुद्धमा फैसला गरिदिइसक्यो।
मैले थाहा पाइसकेँ तपाईँको कुरा प्रश्न सुन्नुहोस् न। संसद बिउते भने त फागुन 21 कुर्नै परेन। काङ्ग्रेस र माओवादी के एमालेको बहुमत हुन्छ, माओवादीले पनि साथ दिन्छ। सुन्नुहोस्, संसद बिउतिने बित्तिकै तपाईँको 24 घन्टामा सुशीला आमा जेलमा हो। किनकि संविधान त्यही छ, प्रक्रिया अन्तर्गत चुनाव आउनलाई 2 वर्ष बाँकी छ, 84मा चुनाव हुने हो। त्यो संसदले तपाईँको ठुला दलको हिसाबले काङ्ग्रेसलाई एमाले समर्थन गर्छ, शेरबहादुर देउवा वा तपाईँको केपीओलीले नै प्रधानमन्त्री हुन्छन्। शेरबहादुर देउवा प्रधानमन्त्री भइगयो भने जनता उक्साएर चिरपटले जुन हानेको छ शेरबहादुर देउवालाई, त्यो घाउको चोट त गएको छैन, कतिवटा टाका 12वटा कतिवटा टाका लगाएको छैन उनको, बाँकी राख्छन्। एक नम्बरमा
त्यो धन सम्पत्ति पैसाको चोट त झन् जीवनभर रहन्छ नि, घाउ त बरु थाकेर जाला नि।
रहन्छ। अनि 24 घन्टाभित्र यिनी जेलमा हुन्छन्। जसरी तपाईँको फाइल खोल्छु फाइल खोल्छु फाइल खोल्छु भन्दै रवि लामिछानेले प्रचण्ड सरकारको पालामा सिर्फ 25वटा फाइल संसदमा कुरले मात्रै उनले फाइल खोलेनन्, उनले जेल हालेनन् केपी ओलीहरूलाई। तर सरकार परिवर्तन भयो, हप्ता दिनमा के अरे रवि लामिछानेलाई जेल हालिदिए। हो त्यसै गरी संसद बिउत्यो वा चुनाव भयो, काङ्ग्रेस एमाले नै बहुमतमा आए भने अहिले सुशीला सरकारमा रहेका कुनै पनि मन्त्रीहरू र अहिले जुन जल्दो बल्दो छ नि म यो जेन्जी जेन्जी भन्ने यी घाइतेहरूलाई पनि बाँकी राख्दैन, सबैलाई जेल हाल्छ।
होइन, के उपलब्धि भयो त अब भ्रष्ट तस्कर माफिया देशद्रोहीहरूलाई कारबाही नगर्ने, जुन जेनजी आन्दोलन पश्चात जसले जुन जुन ठाउँमा कमान्डिङ गरिरहेको थियो तिनीहरूले आदेशमा जेनजी युवादेखि हरेक पुस्ताका मान्छेहरू मारिए, यत्रो राष्ट्रिय सम्पत्ति जल्यो, अब पब्लिक बिजनेसदेखि घर जल्यो, के फाइदा भयो त देशलाई त्यसो भए? आज अब 18 19 कति गते भयो, 26 गतेसम्म कुरौँ, फाइदा र घाटा त्यसपछि आइजिबी परिवर्तन भइसकेपछि हामीले यसमा निकोल गरौँ। किनभने अब एक हप्ता चाहिँ म कुर्दिउँ, यत्रो लामो कुरिसक्यो। तर यही संविधान बाँचुन्जेल, हिजो भर्खर खेमराज सेडाई विभिन्न व्यक्तित्व प्रबुद्ध व्यक्तिहरूसँग मेरो छलफल भएको थियो, यही संविधान बाँचुन्जेल, यही राष्ट्रपति हुन्जेल एकजना पनि न केपी ओली जेल पर्छन् न शेरबहादुर देउवा जेल पर्छन् भन्दैछन्। चुकिन् सुशीला कार्की, जेनजी पुरै चुक्यो नेपालको आन्दोलनमा, यति ठुलो ऐतिहासिक आन्दोलनमा। एउटै शक्तिले यो आन्दोलनको उपलब्धिलाई तपाईँको निकास दिन सक्छ, त्यो भनेको अब नेपाल आर्मी हो। तत्काल तपाईँको सरकार अपदस्थ गर्ने, सुशीलालाई राजीनामा दिन लाउने, भर्खरै सुशीलाले राजीनामा दिने, सेनाले अपदस्थ गर्ने, अनि अन्तरिम सरकार गठन गरेर अन्तरिम संविधान लेखाउने, राजालाई राजगद्दीमा राख्ने, त्यसपछिको सरकारले तपाईँको चुनाव गराउने। यो जेनजी आन्दोलन पश्चात बालेन मात्रै फस्यो होइन त त्यसो भए?
बालेन कहाँ फस्छन्? बालेनको पक्षमा 3 करोड नेपाली जनता छन्, बालेन फसेको छैन। फस्ने त केपी ओली, शेरबहादुर देउवाहरू नै हुन्, सुशीला कार्की नै हुन्। यो सरकारको रवैया काम गर्ने तौर तरिका मिलेन भनेर बालेनले दबाब दिएको त्यही छ नि त। बालेन कहाँ फस्छ भने?
देख्नु भएन आरोप कति लगाएका छन्, अहिले कति ट्रोल बनाएका छन्।
आरोप कसले लगाए? नाम भन्नुहोस्, नाम भन्नु न एकचोटि।
लुसिफर भनेका छन्, गजडी भनेका छन्, सिंहदरबार जलाउने नाइके भनेका छन्, एनजिओ आइएनजिओ विदेशको एजेन्टमा चल्ने भनेका छन्, देशद्रोही भनेका छन्, बालेनमाथि आरोप छ त्यत्रो।
त्यही त नाम भन्नु न अलिकति, जो पाइ त्यसले। त्यही त कसले लगाएको आरोप राज्य? तपाईँ लगाएको हो?
देख्नु भएको छैन सामाजिक सञ्जालमा त?
तपाईँलाई नामै थाहा छैन भने किन प्रश्न गर्नुभयो? कसले लगायो? अलिकति
एउटा व्यक्तिले मात्रै लगाएको छ, धेरैले लगाएका छन् नि, त्यो भनेर सकिन्छ।
धेरैले लगाएको छन् कि धेरैले समर्थन गरेका छन् उनलाई। एउटा स्ट्याटस लेखेपछि एक हप्तासम्म उसकै स्ट्याटसमा देश हल्लिन्छ, एउटै स्ट्याटसमा समाचार बन्छन्, त्यही स्ट्याटसको भरमा नेपालको राजनीति अगाडि बढ्छ। जुन पात्रले को स्ट्याटस कुरेर नेपाली जनता बसिरहेको हुन्छन् हप्तौँसम्म, दुई चारजना आलोचकले आलोचना गर्ने बित्तिकै तपाईँ आत्तिने? के गल्ती गर्यो बालेनले ल भन्नुहोस्?
मध्यरातमा गाँजा खाएर फु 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 भनेर बदनाम गर्ने स्ट्याटस लेखेर, छाडा लेखेर हेर्नु भएको छैन?
होइन, अब तपाईँले नाम थाहा छैन भने म तपाईँलाई नाम भन्दैछु। कसले भन्यो थाहा छ? उसको विरोध कसले गर्यो? तपाईँले चिनेको कोही एउटा मान्छे नाम भन्दैन। मैले नै भन्दाखेरि मैले तपाईँलाई उक्साएर चाहिँ भन,
होइन त पार्टी बेगरको पनि धेरैले लेखेका छन्, त्यो भनेर सकिन्छ
त्यो त नाम भन्नु न त यार, एउटा चर्चित नाम त भन्नु।
भनेका छन्। महेश बस्नेतले भनेका छन्, तपाईँको सूर्य थापाहरूले भनेका छन्। सूर्य थापाले त अझै बालेन शाहले त आत्महत्या गर्न बेर छैनसम्म भनिसके सूर्य थापाहरूले, दुर्गा प्रसाईले भनेका छन्, सबैले भनेका छन् नि।
त्यसो त दुर्गा प्रसाईले नै भने नि। होइन, तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने आत्महत्या गर्ने ठाउँमा त यिनीहरू पुगे, जनताले यिनीहरूलाई बहिष्कार गरे। अनि तपाईँ विरोध कसले गर्यो? विरोध गर्ने पात्र सबै यति ठुलो विवादास्पद छ कि तिनीहरूलाई नेपाली जनताले जहाँ भेट्यो त्यहाँ ठोक्ने वाला छन्। दुर्गा प्रसाईले किन विरोध गरे मलाई त्यो थाहा छैन। अरू कुरो 11:56 बालेनले स्ट्याटस लेखे, 12:15 त तिमीले भूतले खाना खाने समयमा सरकार चेन्ज गरेको थियो केपी ओलीजी। 12 बजे राति नै तिमीले संविधान, यो राष्ट्रघाती संविधान सार्वजनिक गरेको थियो राष्ट्रघातीहरू। नेपालमा राष्ट्रघाती सम्झी सम्झौता सधैँ 12 बजे राति हुन्छन्। 12 बजे राति विदेशी एजेन्टलाई प्रधानमन्त्री बन्दाखेरि तपाईँले आफ्नो कार्यकक्षमा बोलाएर उनीसँग भेटघाट गरेको थियो केपी ओलीज्यू। अनि उसका भिजिलान्ते हनुमानहरूले बालेनको आलोचना गरेर हुन्छ। ल एउटा कुरो, बालेनले फक अमेरिका भन्यो, इन्डियालाई पनि भन्यो, चाइनालाई पनि भन्यो। तिम्रा नेताहरूको कसैको बाउको तागत छ भने फक इन्डिया भनेर लेखिदिन म आग्रह गर्छु। अनि बालेन एजेन्ट, म दुर्गा प्रसाईजी तिमीलाई पनि भन्न चाहन्छु, ल तिमीले किन बालेनको रिस गर्छौ भने तिमी एमाले काङ्ग्रेस माओवादीलाई फाल्ने भन्छौ। प्रजातान्त्रिक जड सूत्रहरू यिनीहरू राज्य, यिनीहरूले अपराधको जग बसालेर बसेका छन्। अनि बालेनसम्म न्यु खोजेर तपाईँ मसँग न्यु खोजेर उसँग न्यु खोजेर तिमी एक्लै त्यो घरभित्रबाट मात्रै थिमीबाट मात्रै क्रान्ति सफल बनाउँछौ। अहिले बालेनलाई गाली गर्ने बेला हो दुर्गा प्रसाईले, छोराको सल्लाहसम्म मानेन छन् यिनले। अनि महेश बस्नेतले पनि बालेनलाई गाली गर्ने, दुर्गा प्रसाईले पनि बालेनलाई गाली गर्ने। पात्र हेर्नुहोस् है यहाँ, यी पात्रहरू र यिनको चरित्र हेर्नुहोस्। अनि बालेन र एमालेको पनि लडाइँ, दुर्गा र एमालेको पनि लडाइँ, महेश बस्नेतको लडाइँ वा केपी ओलीको पनि लडाइँ। के गरिरहेका छन् दुर्गा प्रसाईले, म त बुझिसकेको छैन। तपाईँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मलाई मेरै प्रधानमन्त्री जस्तो लाग्छ भनेको त मसँग भिडियो छ त। तपाईँ एजेन्ट कि दुर्गा प्रसाई, के अरे दुर्गा प्रसाई एजेन्ट कि त्यसो भए बालेन एजेन्ट त? जे पनि बोल्दिने, जे पनि गरिदिने। छोराले बालेनको विरोध नगर्नु है बाबा भन्दाखेरि पनि सल्लाह नमान्दिने। तपाईँ छोराको सल्लाह नमान्ने, भाउजूको सल्लाह नमान्ने, जनताको सल्लाह मान्नु नपार्ने, सहकर्मी साथीको सल्लाह नमान्ने। त्यो स्ट्याटस छ नि बालेन शाहले राति 11:56 लेखेको स्ट्याटस, यिनलाई जता पाए त्यता लुसिफर अनि यो अमेरिकन एजेन्ट भनिसकेपछि भाग अमेरिका, भाग इन्डिया, भाडमै जाओ अमेरिका, भाडमै जाओ इन्डिया, भाडमै जाओ तपाईँको के अरे चीन।
होइन त्यो खास त्यो
कहाँ सुन्नु, काङ्ग्रेस एमाले माओवादी
डिक्सनेरी सर्च गर्दा त बकवास भन्ने हुँदो रहेछ।
बकवास।
मैले पनि सर्च गरेको थिएँ।
सुन्नुहोस् न, त्यो नेपालीमा, हिन्दीमा भाडमै जाओ भन्दो रहेछ त्यसलाई। भाग अमेरिका, भाग चाइना, भाग भारत, भाग काङ्ग्रेस, भाग एमाले, भाग माओवादी सबै भनेको रहेछ।
भाग काङ्ग्रेस, भाग एमाले, भाग रासपा, भाग राप्रपा।
यो देशको त एकमात्र देशभक्त नेसनलिस्ट राजापछि यदि कोही राष्ट्रवादी छ भने त्यो त बालेन पो देखियो त यहाँ त। काङ्ग्रेस एमाले माओवादी मात्रै होइन, दुर्गा प्रसाई लगायत यी जति पनि अहिले बालेनको विरोध गर्छन्, कसैको बाउको तागत छ भाग इन्डिया भन्नलाई? बाउको तागत भने मैले देखाइदियो त। जसले भारतीय संसदमा तपाईँको लिम्बियाधुरा लिपिलेको नक्सा राखिँदाखेरि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर चुनौती दिएको छ। अमेरिकन एम्बेसडर सिधै बालेनलाई भेट्न बालेनको कार्यकक्षमा आउँदाखेरि नो प्रोटोकल मिचेर तपाईँ आउन पाउनुहुन्न, तपाईँ परराष्ट्र मन्त्रालय थ्रु आउनुहोस् भनेर जवाब दिन्छ, लिखित जवाब। राज्य चाइनाले रिङ रोड ढिलो बनायो, धुलो उड्यो, नेपाली मेरो नगरपालिकाको जनतालाई धुलो उड्यो, रोड ढिलो बनायो भन्दा चाइनिज वार्षिक प्रोग्राम रिङ रोडभित्र गर्न दिँदैन राज्य। काङ्ग्रेस एमाले माओवादी सबैको तारो भएर बसेछ। इभन अहिले पछिल्लो अवस्थामा त रासोपा सबैभन्दा बढी बालेन शाहमाथि प्रहार। तिम्रा रवि लामिछाने जस्तो दलाल होइन नि बालेन, देशको नागरिकता त्यागेको छैन नि बालेन शाहले, केपी ओलीसँग साटघाट गरेर मिलेको छैन नि बालेन शाह। तिम्रा रवि त केपीको घोडा समाउन गएको होइन र हिजो। अनि अहिले सबैभन्दा बढी बालेन शाहको आलोचना गर्ने रासोपाको नेता कार्यकर्ताहरू।
होइन बालेनले पनि त रासोपा, राप्रपा, माओवादी, काङ्ग्रेस, एमाले सबैलाई छोडेनन् नि त।
अनि किन बाँकी राख्छ त?
जो जो मिले पनि केही नाप्दैनौ भन्ने होइन।
सरकारमा मिलिजुली सबै बसेको होइन भने तपाईँ कस्तो राज्य यार। जेनजी आन्दोलनपछि रविजी जेलबाट निक्लेको कत्रो विवाद आयो, किन फेरि हामफालेर जानु पर्यो? निक्लेको भागेको 1.5 घन्टापछि मात्रै पत्र तयार भएको रहेछ, आज स्पष्टीकरण दिइसक्यो त। अनि मिलिजुली खानालाई काङ्ग्रेस एमाले माओवादी सबैसँग मिल्दिने, कम्तीमा बालेन शाह त मिलेन नि यार राज्य।
होइन, रविलाई गृह मन्त्रालयको गृह सचिवको चिठीले छुटेको भन्थ्यो होइन र नकु जेलबाट अस्ति?
आज आइसक्यो त, तपाईँ सार्वजनिक भइसक्यो, हेर्नुहोस् त।
होइन, त्यो छानबिन समिति त गएको थियो, जाँचबुझ आयोग त गएको थियो,
भागिसकेको 1.5 घन्टापछि पत्र लिएर गएको छ। त्यहाँबाट जेलरहरूले भगाएको हुन् भने त्यो सयौँ सङ्ख्यामा राजसभा कार्यकर्ता चाहिँ किन पुगेन त्यहाँ, नेता कार्यकर्ता
त्यो त पहिले रवि दाईलाई निकाल्न जाउँ भनेको पनि सुनिन्थ्यो नि त्यहाँ नेत्रीहरू नेताहरूले राजसभाको।
देख्नु भएन सबैतिरबाट। भनेपछि आपराधिक बाटो त उनीहरूले पनि त अप्नाएको रहेछ नि। अनि भोलि फेरि केपी ओली जेल पर्लान्, त्यो त पर्दैछन्, प्रचण्ड शेरबहादुर देउवा जेल पर्लान्। अनि काङ्ग्रेसीहरूले गएर जेल तोड्यो भने चाहिँ के होला त? रासोपाले के प्रश्न उठाउँछ त? एमालेहरूले त्यसरी जेल तोडेर आफ्नो नेता छुटाउँछु भन्यो भने रासोपाले के प्रश्न उठाउँछ त? बालेन शाहको किन आलोचना गर्यो होला? किनभने बालेन शाह अहिले 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी, नेसनलिस्ट, राष्ट्रवादी नेताको रूपमा आफूलाई उदार, उनी महानगरको मात्रै मेयर रहेनन् राज्य। 3 करोड नेपाली जनताले उसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहे, पाएको पद लिएन भने
होइन, बालेनले सिफारिस गरेर यो सरकार बनाएको भन्ने किसिमको आरोप थियो, तर बालेनले भनेको किन मानिरहेको छैन त्यो अन्तरिम सरकारले?
एनजिओ आइएनजिओको सरकार भयो, बालेनले देशको पक्षमा वकालत गर्छन्, हत्याराहरूलाई समातिहाल भनेका छन्, उसले हिम्मतै गर्न सकेन, आँट गर्न सकेन, अनि कसरी मान्छन् त कुरा? तपाईँ हेर्दै जानुहोस्, झुकेर बालेनले फेरि स्ट्याटस लेख्यो र अब ठोक भन्यो भने नि एकजना बाँकी रहँदैन। के लागेको तपाईँलाई? यो बालेन सामान्य मान्छे जस्तो लागिरहेछ? उसलाई बिग्रिन दिने कि उसको समर्थकहरूलाई साथमा लिएर राजावादी आन्दोलन सफल बनाउने हो? दुर्गा प्रसाईजी कहाँ जानुहुन्छ तपाईँ? यो देशमा अहिले राजापछि जनता कसैको समर्थनमा छन् भने त्यो बालेनको समर्थनमा छन्।
तर यो
सुन्नुहोस् न, मलाई बोल्न दिनु न। 3 करोड नेपाली जनतामा 95% राजा चाहन्छन् भने त्योभन्दा बढी प्रतिशतले बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहन्छन्। सुन्नुहोस् है, यहाँ बालेन शाह समर्थक 90% राजावादी छन्। अब बालेनलाई गाली गरेर दुर्गा प्रसाईले राजा फर्काउँछु भन्ने आन्दोलन त्यो दिवा सपना नदेखे हुन्छ। उनको लडाइँ जड सूत्रवादीहरू, जस्तै प्रजातान्त्रिक जड सूत्र भन्दैछु म, काङ्ग्रेस एमाले माओवादीसँग हो कि उनको लडाइँ बालेनसँग हो? अनि जे मन लाग्यो त्यो गरिदिने, बौलाउने। अहिले बालेन र दुर्गा मिले भने त 5 मिनट हो नि त काङ्ग्रेस एमाले माओवादी लखेट्न, अनि सबैलाई गाली गर्ने अनि म आन्दोलन सफल गर्छु। यसरी हुन्छ सफल आन्दोलन?
दुर्गामाथि त्यत्रो आक्रोश तपाईँको,
होइन, नचाहिँदो कुरो गर्नु भएन नि राज्य। म भन्दैछु त, जस्तै राजसभामा पनि तपाईँको बहुसङ्ख्यक कार्यकर्ताहरू राजावादी छन्, एक होरो हामीले राजसभालाई विरोध गर्न मिल्दैन। बालेनका समर्थक त प्रायः सबै राजावादी छन्। अब बालेनलाई गाली गऱ्यो भने राजावादी समर्थक घटेकै बढ्यो। अनि प्रमाण छ, के प्रमाण छ? तपाईँले म भारतीय प्रधानमन्त्री मोदी मेरै प्रधानमन्त्री जस्तो लाग्छ भनिसक्नुभयो, त्योभन्दा ठुलो प्रमाण त केही होइन एजेन्ट हो भन्ने त आरोपै लाउने भयो भन्ने कुरा गरेँ है मैले।
त्यो त यो चलाउन सकिँदैन भने इन्डियालाई एउटा स्टेट बनाएर दिउँ भने थियो नि त्यो त।
एउटा स्टेट बनाइदियो पनि भनेको छ, 50,000मा गाडी चढ्न पाउनु बौला जस्तो जे पाए त्यही बोलेर हुन्छ।
आफूले बोलेको चाहिँ अमृत, अरूले बोलेको विष हो दुर्गा प्रसाईको त्यो सोचाइ।
उसले त बोलेको त छ नि, गरेको त के छन् भने आखिर तेरिका हो, तिनको नै घटनामा भाग्या होइनन्। त्यसैले त मङ्सिर 7 होस् कि कार्तिक 22 गतेको आन्दोलन होस्, त्यो राजा फर्काउने आन्दोलन हो भने तत्कालीन कमान्डर भाग्यो भने इनिसिएसन लिने गरे त्यो आन्दोलनलाई जीवन्त दिनको लागि मनोज सापकोटा अगाडि बढाएको छ अहिले। यो राजा फर्काउने आन्दोलन हो, त्यस कारणले तेरो मेरो भनिँदैन। मङ्सिर 7 गते हुने आन्दोलनको लागि 3 करोड नेपाली जनतालाई जुर्को उठेर साथ दिन म आग्रह गर्छु। त्यो कोही एक पात्रको आन्दोलन होइन, दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन, मनोज सापकोटाको मात्रै आन्दोलन होइन, त्यो देशको आन्दोलन हो र यो अपरिहार्य छ, यो आवश्यकता छ। सबैजना जुर्को उठेर साथ दिउँ। मनोज भागे भने पनि, दुर्गा प्रसाई भागे भने पनि स्वागत नेपालले लिनुपर्छ, पशुपति खड्काले लिनुपर्छ, इनिसिएसन लिएर त्यो आन्दोलनको जिम्मेवारी लिनुपर्छ, वा राजेन्द्र लिङ्गदेनले लिनुपर्छ, वा दुर्गा प्रसाई भागे भने मनोज सापकोटाले जिम्मेवारी लिन्छ। किनकि 3 वर्ष लगातार उहाँलाई हामीले समर्थन गरिसक्यो राज्य, धोका बाहेक केही पाएको छैन हामीले। चैत 15 गते आँट गरिदिएर यहीँ बसेर जनताको सुरक्षामा बसेर भोलिपल्ट भीषण आन्दोलन घोषणा गर्दै भयो नि यो जेनजी आन्दोलनै हुन्थेन। तपाईँ आफै भन्नु न, राष्ट्र राष्ट्रको देश देशको लडाइँ छ, कमान्डर भाग्यो भने के हुन्छ?
सफल हुन्छ आन्दोलन।
होइन, देशमा चाहिँ सधैँ आन्दोलनै आन्दोलन, आन्दोलनै आन्दोलन, आन्दोलन मात्रै झेल्ने हो अब नेपालले। तपाईँहरू पनि आन्दोलन गर्ने, अर्को वादीहरू पनि र आन्दोलन गर्ने, अर्को पार्टीहरू पनि आन्दोलन गर्ने, जेनजी पनि आन्दोलन गर्ने,
अरूहरूले आन्दोलन सुन्नु न, हेत्तेरिका तपाईँ अरू कसले आन्दोलन गर्दैछन्?
यो नेताहरूको खेल मैदान मात्रै हो, यो
त्यो त अरू कसले आन्दोलन गर्दैछ?
रणभूमि हो नेपाल। अब
अरू कसले आन्दोलन गर्दैछन् भने के? त्यो आन्दोलन गर्नेहरूले के को लागि आन्दोलन गर्दैछन् र हामी के को लागि आन्दोलन गर्दैछौँ, यो छुट्याइदिनुहोस् न। जेनजी पछि सुशीला सरकारले देशको पक्षमा निर्णय गर्दै गयो, हाम्रो आन्दोलनको आवश्यक पर्थेन, बुझ्नु नि, देशको पक्षमा काम गर्दै गयो। तर उनी त ओलीभन्दा पनि अझ बढी आलोचनात्मक कामहरू गरेर हिँडेका छन्। देशभक्त जेनजीहरू जो गोली खाएका छन् उसलाई निषेध गरिएको छ, एनजिओ आइएनजिओलाई प्रवेश गराइएको छ। अनि त आन्दोलन हुन्छ नै।
पनि त तपाईँको जुन नेतृत्वमा देखिए हामी कमान्डर हो भन्दै फुत्त आएर बोल्न जान्नेहरू, त्यो पनि केही न भौतिक रूपमा उपस्थित भएको न कमान्डिङ गरेको त्यो मतलब छैन। अलिअलि बोल्न जाने हो भन्दैमा रिपोर्टर्स क्लब हुन्छ कि 8-10 वटा मिडिया हुन्छ,
है टाठो बाठोहरू र घुसपेटीहरूले कब्जा गरे क्या जेनजी आन्दोलन।
तिनीहरू पनि एक छैनन् त,
सुन्नुहोस् न, टाठो बाठो र घुसपेटीहरूले कब्जा गरे।
तिनै पनि त एक भएर।
असली जेनजीहरू जेनजी आन्दोलनमा छायामा परेका छन् राज्य, मैले भनिसकेँ तपाईँलाई। त्यसकारण हाम्रो आवश्यकता, हाम्रो आन्दोलन आवश्यक पर्यो र ती सबै देशभक्त जेनजीहरू अहिले हामीसँग उभिएका छन्। यहाँ यति मात्रै छैन, अहिलेको सरकार र यो व्यवस्थासँग, पुरानो नेताहरूसँग पनि भारत र चीन त्यति नै क्रुद्ध छन्, रिसाएका छन्। स्पष्ट रूपले राजा ल्याउने एउटा तयारी गर्दैछन् उनीहरू। ग्रिन सिग्नल तपाईँलाई यो भन्दै मैले चाहिने भयो, किनभने स्थायी सरकार भनेको राजा रहेछ, राजा भएन भने विदेशी चलखेल बढ्ने रहेछ, यो त उनीहरूले देखिसक्यो नि। अब विदेशी चलखेल भनेको हिजो भारत र चाइनाको दबदबा थियो भने अब दुइटै यो दुइटालाई बाइपास गरेर अर्कैको दबदबा आयो। बारबार फाउन्डेसनको सरकार हो भन्दैछन् यसलाई। सुन्नुहोस् न, डर कसलाई भयो? नेपाललाई भन्दा पनि बढी डर अब चाइना र भारतलाई हुने भयो। अनि दूतहरू बोलाइसकेको छ त। त्यसमा सबैभन्दा नजिकबाट मैले फेरि पनि भन्दैछु, यो देश बचाउनलाई नेपाली सेनाले सबैभन्दा ठुलो भूमिका खेल्छन् अब। र चुनाव मलाई हुन्छ जस्तो लाग्दैन, जतिसुकै यो अहिले रिङटोनमा चुनाव चुनाव भने पनि न दलहरू यसमा तयार छन्, न जेनजी नै भरपर्दो जेनजीहरू यसमा उठेका छन्। राजनीति नबुझेकाहरू अलिअलि हौसेका होलान्, तर यो चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। त्यसमा पनि हामी आन्दोलित हुँदैछौँ, हामी आन्दोलन मार्फत परिवर्तन ल्याउँदैछौँ भन्ने आत्मविश्वास साथ अगाडि बढेका छौँ, जनताले साथ दिँदैछन्। भनेको अर्थ देश अब सास फेर्ने, सानमान स्वाभिमान फर्किने र देशले राजा पाउने माहौल बन्दै गएको अवस्था छ। कतिले त के भन्न थालेछ, मङ्सिर 7 पनि आउन नआउन सक्छ, त्योभन्दा अगाडि नै तपाईँको भयानक उथलपुथल हुन्छ। राजा ज्ञानेन्द्र त्यतिकै सक्रिय भएको देखिन्छ, किनभने समाचारहरू हेर्न सक्नुहुन्छ, जेनजीहरूसम्म राजा ज्ञानेन्द्रलाई भेट्नलाई आतुर भएको र केही समय त भेट भइसकेको भन्ने समाचारहरू पनि सुनिएको छ।
तर उहाँ राजा भएर फिर्किन नचाहेको भन्ने कुरा पनि त छ नि त।
होइन, मलाई राजा हुनुभन्दा पनि देशको चिन्ता छ भन्नुभएको, देशको चिन्ता हुनु नै उहाँलाई राजा हुनु हो नि, उहाँ प्रधानमन्त्री हुन त आउनुहुन्न नि, कुरा बुझ्नुहुन्न। नेता जस्तो तपाईँको हुन्छ नि, तुच्छ भाषा बोल्छन् त, डिप्लोमेट शब्दहरू प्रयोग गर्छन् त्यहाँ। मलाई राजा वा राजसंस्था फर्काउनु भन्दा पनि देश र जनताको चाहिँ चिन्ता छ, म त्यसलाई महत्त्व दिन्छु भन्नुभयो। त्यो दिने त राजा मात्रै हो नि त नेपालमा, बुझ्नुभयो नि। र राजाले एउटै कुरो पटक पटक बोल्दैन क्या। फागुन 6 गते नै अब ढिलो भइसक्यो, जनताले चाह्यो भने जिम्मेवारी लिन र दिन तयार छु, म राजा बन्न तयार छु भनिसक्नु हो त पोहोर साल फागुन 6 गते। अनि फागुन 25 गते त्यो लाखौँ जनताले स्वागत गरे होइन नि त। त्यसपछि अब फेरि केपी ओली जस्तो खालि म प्रधानमन्त्री हुन्छु, खालि म राजा हुन्छु भन्दैनन्, पाएको जिम्मेवारी पनि लिएनन् राज्य। सेनाले र दलहरूले राजालाई अब यही बेला हो तपाईँ राजा भइदिनुपर्छ भन्दाखेरि नो, रगतको आहालमा बसेर म राजा हुन्न, किनकि म राजा हो नि त, म धमिलो पानीमा माछा मार्दिनँ, म यो काले लाग्दो दिनहरूको जिम्मेवारी लिँदै लिन्न, किनकि राजाले आफ्नै सन्तानको रगत बगेको हेर्न सक्दैनन्। सम्पूर्ण दलहरूको सहमति मात्रै आउँछु भन्नुभयो त। कति अनुशासित छन् राजाहरूलाई हेर्नुहोस्। त्यसैले त म भन्छु नेपालका राजा छन् नि राजा ज्ञानेन्द्र, भगवान् गौतम बुद्ध, भगवान श्रीरामभन्दा पनि महान व्यक्तित्व हुन्, जो 1.5 अरब हिन्दूहरूको भगवान नै हुन्, विष्णुको अवतार हुन्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।